बोलाउँदा पनि जान नहुने स्थानहरूको बारेमा मैले तपाईहरुलाई जानकारी दिन गइरहेको छु। हो, यी व्यक्तित्वहरूले बोलाए पनि जान हुँदैन। पहिलो नम्बरमा रहेको छ, जुन स्थानमा गएपछि तपाईलाई अपमान हुन्छ अथवा जसले जहाँ तपाईको इज्जत हुँदैन त्यो स्थानमा बोलाए पनि जान हुँदैन भनेर चाणक्य नीतिमा बताइएको छ। दोस्रो नम्बरमा अधर्मी र घमण्डीको घरमा बोलाए पनि जानु हुँदैन भनेर बताइएको छ। तेस्रो नम्बरमा अचानक र एकान्त स्थानमा कसैले एक्लै बोलाउँछ भने जानु हुँदैन भनेर बताइएको छ। त्यस्तो अवस्थामा बिना साथी तपाई त्यो स्थानमा पुग्नु हुँदैन। अचानक एकान्तमा एक्कासी कसैले बोलाएको स्थानमा विचारपूर्वक मात्र यात्रा गर्नुपर्दछ भनेर बताइएको छ। त्यसैगरी लामो यात्रा गर्दाखेरि कहिल्यै पनि आफ्नो अशुभ बार अथवा घातक बारमा जान हुँदैन। हरेक व्यक्तित्वहरूको राशि अनुसार घातबार पर्ने हुन्छ। यदि तपाईको घातबार छ र त्यही दिन तपाईलाई कसैले बोलाइरहेको छ भने त्यस्तो अवस्थामा कदम कदाचित जान हुँदैन। यदि जानुभयो भने तपाईले ठुलो नोक्सानको सामना गर्नुपर्ने अवस्था सिर्जना रहन पनि सक्दछ। अर्को नम्बरमा रहेको छ, जुन स्थानमा बारम्बार झगडा हुन्छ त्यो स्थानमा बोलाउँदा पनि जान हुँदैन भनेर बताइएको छ। यदि तपाई त्यस्तो स्थानमा जानुभयो भने तपाईको शान्ति समेत भङ्ग हुन सक्दछ भनेर चाणक्य नीतिमा बताइएको छ। धन्यवाद।